हरेक दिन विभिन्न अर्गनाइजेसन अनि फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि यो जबमा चाहिँ अप्लाई गर्न सकिन्छ। र यो एनजिओ आइएनजिओहरूमा छिर्न सबैभन्दा सजिलो मानिने कम्युनिटी मोबिलाइजर, सोसल फेसिलिटेटर जस्ता पोजिसनहरू पनि यो भ्याकेन्सीमा चाहिँ रहेका छन्। आज हामी यसको बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूका जिल्लाका भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सबल नेपाल रहेको छ। सबल नेपाल एउटा नेपालमा काम गर्ने एउटा नाम चलेको नै अर्गनाइजेसन मानिन्छ, जसले यो चाहिँ मध्य प्रदेशमा रहेर विभिन्न सेक्टरमा चाहिँ काम गर्छ, जस्तै disaster risk reduction, WASH, governance, community development, education, livelihood होइन, यी लगायतका थुप्रै सेक्टरमा चाहिँ काम गर्छ। र यसको ब्रान्च अफिस चाहिँ यो सप्तरी जिल्लाको राजविराजमा रहेको छ यसको ब्रान्च अफिस भने। र यसको चाहिँ नि जुन हेड अफिस छ यसको चाहिँ मिर्चैया सिराहामा चाहिँ फिल्ड अफिस रहेको छ। यो राजविराजको सप्तरीमा चाहिँ हाम्रो यसको ब्रान्च अफिस र मिर्चैयामा चाहिँ फिल्ड अफिस रहेको छ भने, अनि यो खडक म्युनिसिपालिटी कलैयापुर सप्तरीमा चाहिँ यसको चाहिँ जुन मेन अफिस चाहिँ रहेको छ भनेर यहाँ भनिएको छ। र यो अर्गनाइजेसनले अहिले सञ्चालन हुँदै गरेको प्रोजेक्टको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजेको छ। र अहिले यो अर्गनाइजेसनले यो एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ सिबिएम नेपालको आर्थिक र प्राविधिक सहयोगमा। यो disaster risk reduction, disability inclusion, disaster risk reduction भन्ने एउटा प्रोजेक्ट चाहिँ सप्तरीमा चाहिँ सञ्चालन गर्दैछ र जसमा यो 18 वर्ष उमेर पुगेर 40 वर्ष ननागेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने यसले चाहिँ यहाँ भनेको छ। अब यसले खोजेको पोजिसनहरू के के हो त भन्दा प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना, यो चाहिँ प्रोजेक्ट अफिस सप्तरीको लागि रहेको छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in disaster risk management अथवा सोसल साइन्स, डेभलपमेन्ट स्टडी त्यो सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको हुनु पर्यो। अनि यो डेभलपमेन्ट सेक्टरमा प्रोजेक्टहरूमा काम गरेको अनुभव हुन पर्यो, कम्युनिकेसन स्किल होइन, कोअर्डिनेसन स्किल, स्टेक होल्डर्सहरूसँग गर्ने जुन कम्युनिकेसनका कुराहरू राम्रोसँग गर्न सक्ने, रिपोर्टिङहरू गर्न सक्ने, Word, Excel, PowerPoint, email, internet चलाउन जान्ने, इङ्ग्लिस नेपालीमा राम्रोसँग बनाउन काम गर्न सक्ने खालको। र ओपिडिए भनेको यो अपाङ्गता भएका organisation of people with disability भनेको है, अर्गनाइजेसन पिपुल विथ डिसेबिलिटी, अपाङ्गता भएका सङ्घ संस्था तथा ती व्यक्तिहरूसँग काम गर्न सकेको त्यो गर्ने अनुभव चाहिन्छ भनिएको छ। र 30% अफिस बेसमा बसेर काम गर्नुपर्ने हुन्छ भने 70% फिल्ड बेसमा सुपरभिजन गर्ने होइन, ब्याकस्टर्मिङ गर्ने, रिपोर्टिङहरू गर्ने यो काम चाहिँ गर्नुपर्ने हुन्छ। र यसको डिटेल जेडी यो लिङ्कबाट हेर्न सकिन्छ भनिएको छ। र अर्को भनेको डिआरआर मिल अफिसर, यो डिआरआर मिल अफिसर पनि एकजना, यसमा अप्लाई गर्नका निम्ति पनि डिजास्टर म्यानेजमेन्ट अथवा environmental science, environmental study, social work लागेको सब्जेक्टहरूमा ब्याचलर्स गरी 3 देखि 5 वर्षको वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। अब यो मिल भनेको मोनिटरिङ अथवा इभ्यालुएसन अथवा डेटासँग सम्बन्धित पोजिसन हो। यसले प्रोजेक्टका डेटा कलेक्सन गर्नका निम्ति फर्मेटहरू डेभलप गर्ने, टेम्प्लेटहरू रेडी बनाउने, अनि डेटाहरूको एकुरेसी हेर्ने, डेटाहरू कलेक्सन गर्नमा सपोर्ट गर्ने, डेटाहरू एनालाइसिस गर्ने, डेटाले प्रोजेक्टलाई के भन्छ भनेर त्योसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसको डिटेल जेडी पनि हजुरले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ, यो लिङ्क यहाँ राखिएको छ। अर्को पोजिसन भनेको inclusion officer, disability inclusion, disaster risk reduction, DRR आर एकजना। यो अब यो अफिसर लेभलको पोजिसन हो जसले यो इन्क्लुजनसँग सम्बन्धित प्रोजेक्टहरू अथवा एक्टिभिटीहरू ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई डिजास्टर रिस्क म्यानेजमेन्ट अथवा डेभलपमेन्ट स्टडी सोसल साइन्समा कम्तीमा ब्याचलर्स गरेको, 3 वर्ष कम्युनिटी लेभलमा फिल्डमा काम गरेको, डिसेबिलिटी सेक्टरहरूमा डिसेबिलिटी इन्क्लुजनको बारेमा नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल भएको हुनुपर्छ भनेर भनिएको छ। यसको डिटेल जेडी पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको सोसल मोबिलाइजर चाहिएको छ 6 जना। यो चाहिँ अलिकति नम्बर अफ भ्याकेन्सी पनि बढी छ। मैले +2 गरेका व्यक्तिहरू पनि अप्लाई गर्न मिल्ने र यो सेक्टरमा छिर्न सजिलो मानिने पोजिसन भनेको चाहिँ यही हो। र यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट अथवा +2 गरेको हुनु पऱ्यो, 1 देखि 2 वर्ष फिल्ड लेभलमा काम गरेको हुनु पऱ्यो, अनि यो डिआरएम अथवा डिसेबिलिटीको बारेमा नलेज भएको हुनु पऱ्यो भन्ने कुरा छ। र यो सबै यसको जेडी पनि हामीले यो लिङ्कबाट हेर्न सकिन्छ। र यसको आफ्नै सेफगार्डिङ पोलिसी छ, ती पोलिसीहरूलाई फलो गर्नुपर्छ भन्ने कुराकानी रहेको छ। र यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्दाखेरि चाहिँ नि सिभी है यहाँ हेर्न सक्नुहुन्छ, टु अप्लाई भनेको छ। Please send or submit your update CV with at least 2 reference, सिभीमा reference हुनु पऱ्यो, अनि application letter and curriculum sorry current passport होइन। अब यो रिफरेन्स पासपोर्ट चाहिँ हाम्रो सिभीमा राख्छौँ, हाम्रो पासपोर्ट साइजको फोटो सिभीमा राख्छौँ र सबै कुराहरू मेन्सन गर्नु पऱ्यो, सिभी बनाउनु पऱ्यो, एप्लिकेसन लेटर तयार गरेर हामीले यो GOBINSABLNepal@gmail.com फेरि गरेँ GOBINSABALNepalNepal@gmail.com हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पऱ्यो। कहिले त भन्दाखेरि बिफोर 5 PM of 8 डिसेम्बरसम्म होइन, 8 डिसेम्बरको 5 बजीसम्म पठाउन पऱ्यो। अथवा यहाँहरू सबल नेपालको राजविराज अफिसमा हुनुहुन्छ, त्यहाँ वरिपरि हुनुहुन्छ सप्तरीमा भने हेड अफिस राजविराज सप्तरीमा छ, त्यहाँ पुगेर यहाँले बुझाउन सक्नुहुन्छ भनिएको छ। र अर्गनाइजेसनको बारेमा डिटेलमा बुझ्नका निम्ति वेबसाइटको लिङ्क पनि राखिएको छ, यहाँले यहीँबाट डिटेल कुराकानीहरू हेर्न बुझ्न पनि सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।